पहेँलो हुन्छ।
यस्तो गन्द्रुक। हेलो गाइज, यहाँ चाहिँ रायोको सागको गन्द्रुक हाल्नु लाग्नु भएको छ दिदीले।
अर्ग्यानिक गुन्द्रुक
तपाईहरुलाई चाहिन्छ भने दिदीसँग सम्पर्क गर्नुहोला। मात्रै 500 रुपियाँ केजी। लगनखेलतिर गयो भने 700-800 छ गाइजहरू गन्द्रुकको भाउ। यसलाई बनाउनु कति धेरै टाइम लाग्छ, कति धेरै साग जान्छ,
राम्रो भएपछि पहेँलो भएर
कति अमिलो छ गाइजहरू। तपाईहरुलाई चाहिन्छ भने दिदीसँग सम्पर्क गर्नुहोला। यहाँ लप्सीको माडा, यहाँ गन्द्रुक तयार भइसकेको छ।
तयारी गुन्द्रुक
चाहिन्छ भने सम्पर्क गर्नुहोला। एकदम सफा अमिलो अमिलो।
यहाँ पनि डेरीमा पाउँछ हो।
डेरीको नाम के अरे दिदी?
यहाँ पनि डेरी
यहाँ डेरीमा तपाईहरुले सम्पर्क गर्नुहोला। भैँसेपाटी फुलबारी चोक सयपत्री मार्ग गेट नम्बर 1 मा छ डेरी चाहिँ।
सयपत्री गेट नम्बर 1।
सम्पर्क गर्नुहोला तपाईहरुले।
यो पानी चाहिँ छिटो सुकोस् भनेर
यो पानी नफाल्दा झन् राम्रो हुन्छ नि दिदी,
अलिक कालो कालो हुन्छ, मलाई त्यति राम्रो लागेन।
पानी फालेपछि पहेँलो हुन्छ।
राम्रो हुन्छ, सफा हुन्छ। हुन त यो 3-4 पल्ट पखालेर नै हालेको हुन्छ कि,
यो
यसरी 3-4 फाल्दा चाहिँ राम्रो लाग्छ मलाई।
पहेँलो हुन्छ नि।
पहेँलो हुन्छ।
यस्तो गन्द्रुकहरू अचार पनि हुन्छ यसको।
अचार हुन्छ, यो अचार अलिक सस्तो हुँदो रहेछ, सानो बट्टामा 100 रुपियाँ।
गन्द्रुकको अचार। यहाँ छ साग, रायोको साग, मार्फा सागको गन्द्रुक गाइजहरू।
यो गुन्द्रुक चाहिँ खास गरी वास्तवमा युके जान्छ है साथीहरू, युके जान्छ। यो परारको साल 6 केजी युके गएको थियो,
यसपालि
पोहोर 3 केजी गयो, यसपालि 1 केजीको चाहिँ अर्डर भइसक्यो, पसलमा पुऱ्याइसकेको छ 1 केजी चाहिँ। अब बनाउँदै जाँदा यो सुरुमा साग कलिलो हुन्छ भनेर थोरै थोरै यो चाहिँ यसो कस्तो हुँदो रहेछ भने हुन्छ कि भनेर मात्रै यो गरेर हेरेको, तर भयो। अब चाहिँ एक गाडी साग ल्याएर बनाउनुपर्छ यसपालि चाहिँ।
जति साग छिपेको उति राम्रो हो नि, होइन?
परारको साल 200 केजीको बनाएको, पोहोर 100 केजीको, यसपालि चाहिँ धेरै बनाउने प्लानिङ छ।
गन्द्रुक त धेरै राम्रो हो अरे नि, कब्जियत हुँदैन,
यो दालभन्दा
ग्यास्ट्रिकलाई पनि काम गर्छ,
राम्रो हुन्छ। यो प्रेसर हाईले पनि लोले पनि खानु मिल्छ। अनि यसले क्याल्सियम पनि छ यसमा, अमिलोपना।
Vitamin C।
अनि यसलाई सुकाएर भरे चाहिँ यो सट्टै उठाउनुपर्छ ल नानी, रातभरि चिसो बाहिर बस्यो भने यसको गुलियो अमिलो जान्छ, अमिलो नजाओस् भनेर। अब यसलाई तयारी गरेर यसलाई अब कुटेर हाल्नुपर्छ। अर्किड फल्दैछ नि, बढ्दैछ नि यो अर्किड। यो त 1000 यसको बिरुवा।
यसलाई त
यो रातो रानी है, यो रातो रानीको यसको बच्चा आएछ कि छैन।
के हो रातो रानी?
रातो रानी चाहिँ रातमा फुल्छ अनि दिउँसो चाहिँ फुल्दैन। अनि यो लारा फुल 3 थरीको छ हो, एकै प्रजातिको फुल 5-6 थरीको हुँदो रहेछ नि त। गोदावरी 3 किसिमको छ, सेतो गोदावरी 2 किसिमको छ।
यति राम्रो लाग्यो क्या मलाई यसको रातो पहेँलो।
हो यो गोदावरी अनि त्यो गोदावरी एकैचोटि फुलेको ल। अब यिनीहरू ओइलेर गइसक्यो, जस्ताको तस्तै छ ल।
यो
भनेपछि कति टिकाउ रहेछ।
अनि यो पनि त्यसकै उ रहेछ क्यारे, त्यसकै यसकै शाखा हो क्या।
के यसको शाखा ऊ त्यो चाहिँ हो,
यो पनि हो अर्कै कलरको,
यो अर्कै कलर हो। त्यसको शाखा यो हो कान्छी,
अझ रातो।
एउटै बोटमा दुई कलर। सुरुमा फुल्यो भने सेतो फुल्छ, अनि अहिले यो यत्तिको भयो पिङ्कको। अनि यो प्याजी, यो धनकुटाको बिउ खुर्सानी
खोर्सानी, धनकुटे खोर्सानी।
यो चिचिला लाग्दैछ, घरलाई खानालाई चाहिँ व्यवस्थित छ।
यो त ऊभरि हुन्छ होला हौ दिदी, माघ फागुनभरि।
हुन्छ,
कति धेरै यहाँ चिचिला हेर्नु न भर्खर।
त्यो काटेर फाल्नुपर्छ हौ,
यी चिचिला लाग्दैछ, काट्यो भने त मरिहाल्छ नि। यो त अब माघ पुसभरि राख्नु, यहाँ एउटा छाप्री ओढाएर। हेर्नु होला सिन्की। यसरी केलाएर कप्प कप्प खानु। यो चाहिँ धेरै डाइट, मासुभन्दा पनि बढी डाइट। हाम्रो त भिडियो बनाउने वातावरण नै छैन गाइस। भिडियो यसो मोबाइल देख्छ चाहिँ कहिले आकाशमा बिजन उड्छ, कहिले कता के बज्छ, कहिले को कराइदिन्छ, कहिले को आइदिन्छ गाइस। भिडियो बनाउने वातावरण नै छैन। यो सिन्कीलाई यसरी केलाएर राखेपछि खानुहुन्छ गाइस, किन खेर फाल्ने त होइन। यसरी केलाएर राख्ने अनि पछि खाने।
खिच्दै खिच्दै राख न। अनि अहिले नै अनि यसलाई फोटो निकाल्ने, फोटो निकालेपछि पछि यिनीहरूको बोट बोट बोटमा यो कुन कुनको बिरुवा हो, यो बिरुवाको चाहिँ कस्तो कस्तो फुल्छ भनेर चाहिँ थाहा हुन्छ।
मैले सिमी चाहिँ छोडाइसकेको छु गाइस, यसरी हेर्नुहोला। यो चाहिँ कलिलो, यो चाहिँ छिपेको दाना। यस्तो दाल बनाएर खानुपर्छ, मिठो हुन्छ गाइस। यसको खोसला यहाँ।